साथीहरू, नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि सब्स्क्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनुहोला है।
ल सेरे, आज हामी स्कुलको बाहिर पढ्छौँ किनकि भित्र फ्यान छैन, धेरै गर्मी छ। सर, हजुरलाई एउटा क्वेसन सोधौँ? अँ भन, के हो प्रश्न? सर, फ्रिजभित्र हात्ती कसरी राख्ने? अरे मूर्ख, फ्रिजभित्र हात्ती राख्नै मिल्दैन त, हात्ती धेरै नै ठुलो हुन्छ। सर, फ्रिज धेरै नै ठुलो छ, त्यसैले पहिला फ्रिज खोल्ने अनि हात्तीलाई भित्र राख्ने। अनि सर, हजुरलाई अर्को पनि क्वेसन सोधौँ? अब भन सेरे, के हो प्रश्न? सर, गधालाई फ्रिजभित्र कसरी राख्ने? अरे मूर्ख, यो त सजिलो क्वेसन भइहाल्यो नि, सट्टसँग फ्रिज खोल्ने अनि गधालाई भित्र राख्ने। सर, फेरि पनि गलत, पहिला फ्रिजभित्र भएको हात्तीलाई बाहिर निकाल्ने अनि पो गधालाई भित्र राख्न सकिन्छ त। सर, एक दिन बाँदरको जन्मोत्सवको पार्टी रहेछ, त्यो दिन सबै जनावर आए तर एउटा जनावर आएन। ल भन्नु त त्यो जनावरको नाम के हो? त्यो सिंह हो, किनकि त्यो पार्टीमा सिंह आयो भने सबै जनावरलाई खाइदिन्छ, त्यसैले सिंह आएन। सर, फेरि पनि गलत जवाफ दिनुभयो, त्यो पार्टीमा गधा आएन किनकि गधा फ्रिजभित्र बन्द थियो। सर, सधैँ तपाईँ आफू मात्रै जान्ने भन्नुहुन्छ नि होइन? खोइ त मैले भनेको क्वेसनहरू पनि मिलाउनु भएन। अब हजुरलाई एउटा लास्ट क्वेसन सोध्छु है त। ल भन के हो, छिटो छिटो भन। सर, ल भन्नु त, तपाईँ आफ्नो गाउँ जानु छ, गाउँको बिचमा एउटा ठुलो नदी छ, त्यहाँ पुलहरू केही पनि छैन, त्यो नदीमा धेरै ठुल्ठुला गोहीहरू छन्, ल भन्नुहोस् त तपाईँ कसरी त्यहाँबाट तर्नुहुन्छ? त्यो त एकदमै सजिलो छ नि, पहिला गएर नाउ ल्याउँछु अनि खोला तर्छु नि। सर, यति ठुलो नदीमा कहाँबाट नाउ ल्याउनुहुन्छ? नाउ ल्याउने समयमा त तपाईँ खोला नै तरिसक्नुहुन्छ नि। अरे मूर्ख, त पनि कस्तो उल्लु छस् है, म त्यसरी खोला तर्न गएँ भने मलाई त्यहाँ भएको गोहीले खाँदैन? अरे सर, तपाईँ पनि एउटा सानो कुरा पनि सम्झन सक्नुहुन्न है। अघि भनेको थिएँ त, सबै जनावरहरू बाँदरको पार्टी खान जङ्गल गएका थिए, अनि यो नदीमा गोहीको कुरा चाहिँ कहाँबाट आयो?
साथीहरू, यदि यहाँहरूलाई भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्स्क्राइब पनि गरिदिनु होला। गरिदिउँ नगरिदिउँ के छ र हो मरिलानु जिन्दगानीमा।